कान्छी र सागरको आपसी सल्लाह भइरहेको थियो कोठामा। सागरले ल्याएर राखेकी केटीले सागर र कान्छीको ढोकामा आएर सारा कुरा भने सुनिरहेकी थिई, तर उसलाई जे लागेको थियो, उसले जे सोचेकी थिई त्यो भने त्यहाँ भइरहेको थिएन। त्यो केटीले सागरको अङ्गालोमा म ढलेको देखेपछि अर्थात् लडिदिएपछि कान्छी धेरै रिसाए जस्तो देखेको थिए भन्ने कुरा सासू आमैलाई सुनाइरहेकी थिइन्। ती पापी सासू पैसाको लागि आफ्नो बुहारी र नातिनी त बेच्न पछि नपर्नेले अझ त्यही केटीलाई साथ दिँदै कान्छीलाई सागरबाट छुटाउनु पर्छ र घरबेटीलाई जिम्मा लगाएर त्यहाँबाट पैसा लिनुपर्छ भन्ने सोच बोकेकी ती पापी बुढीले ती घरमा आएर बसेकी अर्थात् सागरको साथीलाई नकारात्मक सोच्न बाध्य बनाइन् र ती महिलाले भने सागरलाई पाउँछु कि भन्ने आशमा धेरै कुरामा सागरको पछि लाग्न थालिन्। तर कान्छीलाई भने त्यो कुरा मन परिरहेको थिएन। जुन कुरा ती महिलाले सोचिरहेकी थिइन् अर्थात् अझ कान्छी र सागर भएको कोठामा घमासान फाइट पर्छ भन्ने कुरा सोचेकी थिइन्, तर त्यहाँ त उल्टै उसैलाई भोलिपल्टै घरबाट निकाल्ने कुरो हुँदै थियो। त्यो सारा सुनेपछि अब सागरले पनि हुन्छ म भोलि नै निकाल्छु भनेको आवाज बाहिर आउँदा ती केटीले समाएको बैशाखी भने भुइँमा झर्यो र कान्छी र सागरलाई अचम्म लाग्यो, हाम्रो कोठामा को आयो अर्थात् को लड्यो भनेर गएका थिए हेर्नको लागि। तर त्यहाँ पुग्दा सागरले उपचारको लागि राखेकी जुन केटी थिई तिन पो रहेछिन्। कान्छी अचम्ममा परिन्, हाम्रो कोठामा यसरी के कुरा सुनेर बसिरहेकी थिई त यो भन्ने कुरामा। र अब अचम्मको कुरा त के छ भने कान्छीले ती केटीलाई के गरिन् होला र सागरले पनि के सोचे होला र कान्छीलाई कस्तो फिल भयो होला त्यो थाहा पाउन भने आजको भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।